हुने यो प्रश्नको सही जवाफ खोज्नु हामीले जरुरी छ। हो, हामीले सबैभन्दा ठुलो कुरो के एउटा के बिर्सिनुहुन्न भने संसारमा रहेका प्रत्येक प्राणीहरू, प्रत्येक बिरुवाहरू एक आपससँग रिलेटेड छन् र हामीले कतिपय कुराहरू सुनेका पनि छौँ। हाम्रा कतिपय विद्वान वैज्ञानिकहरूले पनि भनेका छन्, एउटा सानो बिरुवाको कमीले गर्दाखेरि हामीसम्म आइपुग्दाखेरिको यो जुन सन्तुलन छ, यो सन्तुलन बिग्रिन्छ। र मलाई लाग्छ हामी नेपाली भनेको मनको धनी मान्छे, हामी नेपालीहरू भनेको संसारमा यदि तपाईँलाई शान्ति पाएन भने नेपाल जानुस् भनेर त्यसै भनेको होइन। तर आज हाम्रै देशमा यस्तो भइरहँदाखेरि I feel so bad. तर पनि मलाई लाग्छ हामी त्यसै चुप्लाएर बसेका छैनौँ। यस्ता जुन प्रकारले गौ हत्या भयो, जुन प्रकारले हाम्रा कुकुरहरूलाई चाहिँ निर्ममतापूर्वक यातना दियो, र त्यति मात्रै होइन, तिलोत्तमामा भगवान बुद्धको मूर्ति जुन तोडफोड गर्ने यो हिंसात्मक कार्य भयो, यो अत्यन्त निन्दनीय कार्य हो र यसको म घोर भर्सना गर्दछु। र अब हजुरलाई थाहा नै छ, विशेष गरी भगवान बुद्ध नेपालमा जन्मिनु भएको हो भन्ने यो अभियान लिएर म विश्व टुर गरिरहेको छु। भगवान बुद्धको यो जुन किसिमको चाहिँ अध्ययन गरेको छु, खोज गरेको छु, यसबाट हजुरहरूलाई भनिरहँदा तपाईँहरू सरप्राइज खानुहुन्छ, किनकि भगवान बुद्धको दुईटा तस्बिर रहेछ। एउटा तस्बिर नेपाल र नेपालीले देखिने र जुन सत्य पनि हो, र अर्को तस्बिर जुन विश्वले देखेको छ, जुन तपाईँ हामीलाई थाहा छैन। हामीलाई नेपाल र नेपालीहरूलाई र हाम्रो सत्य कुरा पनि यही नै हो कि भगवान बुद्धको जन्म नेपालमा भएको हो। यो तथ्य कुरो हो, सत्य कुरो हो। तर विश्वका धेरै देशलाई थाहा छैन भगवान बुद्धको जन्म कहाँ भएको भनेर। र धेरैजसो विश्वमा मैले करिब यो 10-12 वर्ष लगाएर गरेको खोज अनुसार विश्वका 50% किताबहरूमा भगवान बुद्धको जन्म भारतमा भएको, भगवान बुद्धको जन्म श्रीलङ्कामा भएको, अथवा भारत श्रीलङ्का त्यस्तै अरू अरू राष्ट्रमा पनि भएको यो घटनाहरू छर्लङ्गै छ। तर यो विषय हामीलाई थाहा छैन। किन थाहा छैन भन्दाखेरि एक त हाम्रो देशमै नै पनि यसको इतिहास यस्तो छ भन्ने थाहा छैन। र अहिले चाहिँ म यहाँ बसिन्जेल चाहिँ तपाईँ हामीलाई भगवान बुद्धको जन्म नेपालमा भएको बारेमा किन कुरा गर्नु पर्यो भन्ने लाग्न सक्छ। तर जब तपाईँ यो देश छोडेर अरू देश घुम्न जाँदाखेरि के नेपाल भारतकै एउटा चाहिँ प्रान्त हो अथवा के भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको हो, तर तपाईँ उल्टो हामीलाई भ्रम फैलाउन आउँदै हुनुहुन्छ भनेर म आफैले कतिचोटि यो विषयमा धेरैचोटि मैले उहाँहरूलाई स्पष्टीकरण दिएको छु। त्यो भएकोले साथीहरू, हजुरलाई एकदम स्पष्ट रहनुहोस्, भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने कुरा संसारमा धेरै कमलाई थाहा छ है। र यो विषयमा हामीले आवाज उठाउनु एकदमै जरुरी छ। र मैले गरेको यो 12 वर्षको खोजमा विशेष गरी यो एसियन कन्ट्रीहरूमा भन्दा पनि वेस्टर्न कन्ट्रीहरूमा चाहिँ भगवान बुद्धको जन्म विशेष गरी भारतमा भएको भनेर धेरै पुस्तक लेखिएको छ र धेरै साथीहरूलाई त्यही नै छ। र उहाँहरूलाई सम्झाउने, भगवान बुद्धको जन्मभूमिबारे फैलाएको भ्रम चिर्ने अभियानमा म लागेको छु। मलाई अचम्म लाग्छ, भगवान बुद्धको जन्म नेपालमा भएको हो भनेर म युरोपमा गइरहँदाखेरि युरोपका हाम्रा साथीहरूले 12वटा एउटा पुस्तक म लिएर गइरहेको छु भगवान बुद्धको जन्म नेपालमा भएको हो भनेर, तर उहाँले मलाई 12वटा पुस्तक देखाइदिनुहुन्छ जसमा भगवान बुद्धको जन्म भारतमा भएको। जनावरहरूको विरुद्धमा अब हामी अरूलाई नकुरौँ, हामी आफै नै यसको लागि सक्षम छौँ। सबैजना भन्नुहुन्छ नेपाली जनताहरू, हामी भनेको वर्दी नलागेको प्रहरी पनि हौँ। त्यो भएकोले अब हामी टोल टोलबाट, घर घरबाट, आँगन आँगनबाट यस्तो हत्या हिंसाको विरुद्धमा अगाडि लानेछौँ। यति भन्दै आजको सम्पूर्ण आयोजक साथीहरूलाई म बुद्ध विश्व भ्रमणमा विशेष गरी भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने अब यो अभियान लिएर अगाडि बढेको हाम्रो टिमलाई हजुरहरूको यो ठाउँमा स्थान दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै नमस्कार गर्न चाहन्छु। नमस्ते।
दरबारसम्म सुन्ने गरी भन्नुहोला। र पशु पन्छीलाई जुन हामीले माया गर्नुपर्ने छ त्यो हृदय हाम्रो जस्तै उहाँहरू पनि जगाइदिनु होला। यहाँनिर वरपर छर छिमेकीले सुनिरहनु भएको छ जस्तो लाग्छ यो बिल्डिङमा बस्नेहरूले। र म नारा भन्छु, अब अलिक अर्कै छ नारा, ध्यान दिएर सुन्नु होला। सात प्रदेश म भन्छु, तपाईँहरूले सात गौशाला भन्नु होला। ओके, सात प्रदेश, सात प्रदेश, सात प्रदेश, सात प्रदेश।
चाहन्छु, यहाँहरूले सुनिदिनु होला। प्रेस विज्ञप्ति मिति 2076 5/18। खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा सामुदायिक कुकुरहरूलाई सामूहिक रूपमा बर्बरतापूर्वक मारिएको तथा नेपालगञ्जबाट दैलेख पठाइएको भनिएका गाईहरूलाई सुर्खेतको कटकुवा जङ्गलको भिरबाट खसालेर मारिएको घटनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। एउटा सामान्य मानवीय धर्म र पशु कल्याणको आधारभूत मान्यतालाई समेत बेवास्ता गर्दै एउटा जिम्मेवार सरकारी निकायले यतिसम्मको गैर जिम्मेवार निर्णय गर्नुले पशु कल्याणप्रतिको राज्यको दृष्टिकोणमाथि प्रश्न चिन्ह खडा गरेको छ। पशु कल्याण सङ्घ नेपाल यी दुवै घटनाको घोर भर्त्सना गर्दै दोषी उप कानुन बमोजिम हदैसम्मको कारवाहीको माग गर्दछ। सामुदायिक कुकुर तथा छाडा पशु चौपायाहरूको उचित व्यवस्थापन गर्नु राज्यको दायित्व हो। आधुनिक विश्व विज्ञान प्रविधिद्वारा यति आधुनिक भइसक्दा पनि सानातिना समस्याहरूको सृजनात्मक, दीर्घकालीन तथा मानवीय समाधान खोज्नुको साटो यस्ता किसिमका अव्यवहारिक र लज्जास्पद निर्णय गर्ने जिम्मेवार निकायहरूले लिनुले सभ्यता विकासको दौडमा हामी निकै पछाडि रहेछौँ भन्ने अनुभूति हुन जान्छ। गुणस्तरीय र वैज्ञानिक भेटेरिनरी विधि तथा प्रविधिको प्रयोगद्वारा छाडा पशु चौपायाहरू तथा सामुदायिक कुकुरहरूको मानवीय र दीर्घकालीन समाधान गर्न सकिने कुरा प्रमाणित भइसकेको अवस्थामा त्यस्ता विधिहरूका सम्बन्धमा सामान्य रूपमा पनि सोच विचार नगर्नुले राज्यको उदासीनता स्पष्ट पार्दछ। नेपाल विश्व पशु स्वास्थ्य सङ्गठनको सदस्य राष्ट्रको रूपमा रहिरहँदा विश्व समुदायसँग गरेका प्रतिबद्धता तथा हस्ताक्षर गरिएका सम्झौताहरूको विपरीत हुने गरी यस्ता किसिमका गैर जिम्मेवार क्रियाकलापहरू हुनुले राज्य संयन्त्रहरूको आपसी समन्वय कतिसम्म समस्याग्रस्त छ भन्ने स्पष्ट पारेको छ। पशु कल्याण सम्बन्धमा अन्तर्राष्ट्रिय स्तरमा भएका सन्धि तथा प्रतिबद्धताको बरखिलाफ हुने यस्ता पाशविक क्रियाकलापका विरुद्ध आवश्यक पहल कदमी लिन नसक्ने नियमनकारी निकायको निरीहताले सरकारी प्रतिबद्धताहरू खालि ढोङ र लाज ढाक्नका लागि जबरजस्ती रूपमा गरिएका थिए कि भन्ने आभास भएको छ। देश सङ्घीय संरचना अनुसार चलिरहेको तथा स्थानीय निकायहरू आफै आर्थिक सामाजिक रूपमा सबल हुनुका साथै आफ्नो क्षेत्रमा कानुन निर्माण गरी लागू गर्न सक्ने अधिकार रहेको अवस्थामा पनि एउटा जिम्मेवार स्थानीय निकायले यस्ता व्यक्ति यस्ता किसिमका गैर जिम्मेवार व्यवहार प्रस्तुत गर्नु कुनै पनि हिसाबले शोभनीय देखिन्न। एउटा नगर क्षेत्रभित्रका जीव जनावरहरूको व्यवस्थापन मानवीय र वैज्ञानिक ढङ्गले गर्नका लागि थोरै पनि पहल नगरी यिनीहरूको अस्तित्व नै नामेट बनाउने गरी चालिएको अमानवीय कदमको पशु कल्याण सङ्घ नेपाल घोर विरोध गर्दछ। अतः यी घटनाहरूको सत्य तथ्य छानबिन गरी दोषी उप दोषीलाई कानुनी कठघेरामा उभ्याई आवश्यक कारवाही गर्नका लागि हामी नेपाल सरकारका साथै सम्पूर्ण सम्बन्धित सरकारवाला निकायहरूसँग हार्दिक अपिल गर्दछौँ। स्नेहा श्रेष्ठ, अध्यक्ष, पशु कल्याण सङ्घ नेपाल।
कुराहरू एड्रेस भएको देखेँ। यहाँ माथि तपाईँहरूको के भन्छ, no excuse for animal abuse, अनेक थरीको नाराहरू देखेँ, अनेक थरीको एड्रेसिङहरू देखेँ, तर एउटा कुराको एड्रेसिङ भएको भेटिनँ। यो सबैको जरामा, यो हिंसाको कुरा गर्नुभयो, यसको जरामा के छ त भन्दाखेरि हाम्रो कन्जम्सन छ। कन्जम्सन भनेको के को खपत हो त भन्दाखेरि मासुको खपतदेखि लिएर अन्डा दुधको खपतदेखि लिएर हामी बिचको कुरामा चाहिँ हामीले यति कुरा चाहिँ बुझ्न आवश्यक छ। हाम्रो खपत यो सबै किसिमको अब्युजको, यो सबै किसिमको चाहिँ अत्याचारको चाहिँ भित्रको कारण, भित्री कारण चाहिँ यो, यसलाई एड्रेस नगरिकन हामीले हाँगाबिँगा मात्रै छुट्याएर चाहिँ यो कुरा दीर्घकालीन रूपमा चाहिँ समाधान हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले जो जो यो कुरामा सहमत हुनुहुन्छ, पहिलो त यो बलि प्रथा भयो, बलि लिएर त्यसलाई सेलिब्रेट गर्ने, बलि लिने त्यसलाई सेलिब्रेट गर्ने होइन, त्यो पहिलो अन्यायको विरुद्ध चाहिँ एउटा सानो नारा छ, त्यसलाई पहिले रिपिट गरिदिनु होला। जस्तो आमाले सन्तान खाँदिनन्, देवीले बलि माग्दिनन्, रिपिट गर्नु होला है त। आमाले सन्तान खाँदिनन्, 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 आमाले सन्तान खाँदिनन्। अब अर्को एउटा सानो स्लोगन छ होइन, जो जो चाहिँ तपाईँहरू चाहिँ यसमा अग्री हुनुहुन्छ त्यसलाई चाहिँ तपाईँले रिपिट गरिदिनु होला। भयो लैजाऊ अन्डा दुध र मासु, सबमा पीडा सबमा आँसु, के पाउँछौ पशु पंक्षी मारी, बरु स्वस्थ बाँचौ शाकाहारी। भयो लैजाऊ अन्डा दुध र मासु, सबमा पीडा सबमा आँसु, के पाउँछौ पशु पंक्षी मारी, बरु स्वस्थ बाँचौ शाकाहारी, बरु स्वस्थ बाँचौ शाकाहारी।
अब एउटा लास्ट एउटा स्लोगन छ, तपाईँहरूले कतिको भट्याउन सक्नुहुन्छ भन्नु ल। तिम्रो मुखको मासु उनलाई जीवनभरको यातना, कुट्ने पिट्ने काट्ने मार्ने कस्तो राक्षसीपना, सबलाई लाग्छ डर र दुःख, सबैमा छ वेदना, सबको साझा धरती हो यो, सबमा आओस् चेतना। ल, अहिलेको लागि यति नै गर्छु होइन। यो जुन चाहिँ मूलमा रहेको, बेसमा रहेको प्रब्लमलाई हामी यहाँ भएको मान्छेहरूलाई चाहिँ कम्तीमा एड्रेस गर्नुहुन्छ भन्ने आशा राख्छु। Thank you, thank you so much.
नागरिक विशुद्ध नागरिक समाज तर्फबाट आयोजकलाई धन्यवाद। र मुख्य 2 मिनटमै म सक्छु। र हाम्रा ऋषिमुनिहरूले हिजो मात्र ऋषि पञ्चमीको पूजा भयो, हाम्रा ऋषिमुनिहरूले हाम्रा पहिलाका प्रत्येक घर घरमा किन भङ्गेराको के अरे प्वाल राख्थे? काग र यमराज, काग र यमराज चाहिँ नि मतलब उसले खान नसक्ने गरेर भङ्गेरालाई किन बचाउँथे? आज हामी वातावरण विरोधी भएका छौँ अथवा सबैलाई पशुपन्छीहरूलाई अवहेलना गरिरहेका छौँ। त्यो भङ्गेरालाई संरक्षण गर्नुपर्छ सरकारले, हाम्रो समाजले प्रत्येक घर घरमा, प्रत्येक नगरपालिकाले अब घर घरमा संरक्षण गर्नुपर्छ। हाम्रो अभियानको नामबाट यो भूकम्पपछि पुराना घर भत्के नयाँ घरमा वातावरण विरोधी बनेको छ र भङ्गेरा संरक्षण प्रत्येक घर घरमा पर्छ। किनभने भङ्गेराले पशुपन्छी र अन्न पशुपन्छी मानव विरोधी कीटाणुहरू नष्ट गर्छ। यो चाइनाको अनुभवले नै प्रमाणित भएको छ। भ्याक्तोले पनि हाम्रो चाहिने म त एक सानो धान छँदाखेरि त्यसको किरा खाइदिन्छ र भ्याक्तोको पूजा गर्ने हाम्रो नेवारी कल्चरमा कल्चर छ। त्यसले भङ्गेराको चाहिँ भङ्गेरा संरक्षण गर्न हामी सबैले आफ्नो आफ्नो घरमा प्वाल राखेर राख्न ल्याएर यो अभियान गरौँ। यो सबभन्दा ठुलो धर्म हो। हाम्रो प्र्याक्टिस हिजो थियो, आज हराएको छ र यो हाम्रो संरक्षण गर्नलाई तपाईँ दाजुभाइ दिदीबहिनीहरू सबै तर्फबाट र नागरिक समाज सामाजिक सद्भाव राष्ट्रिय एकता अभियानको एउटा संयोजकको तर्फबाट 2068 अभियानको तर्फबाट म धोरो बसेर तपाईँहरूलाई विनम्र अनुरोध गर्दै आफ्नो 2 मिनटको भनाइ टुङ्ग्याउँछु।
विरुद्धको अभियन्ता दीप नारायण रिजाल भन्ने झोले हो। किन झोले हो भन्दाखेरि एउटा बोल्न नसक्ने जनावरलाई, कुकुरलाई भाटाले हानेर मार्ने यिनीहरू पनि कुकुर हो, कुकुर हो कि होइन? त्यसैले अब पढे लेखेको युवाहरूले देश चलाउनु पर्छ। मैले त्यत्तिकै भनेको होइन। यो बुढापाकाको भाषण यो देशमा धेरै भयो। यो गाईलाई मार्ने, कुकुरलाई मार्ने यो दीप नारायण रिजाल भन्ने झोले, यसलाई कारवाही गराउनु पर्छ कि पर्दैन? हामी यहाँ यत्तिकै आएको होइन। अहिले यो कार्यक्रम सकिसकेपछि तपाईँहरूले हाम्रो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। शान्तिपूर्वक र्याली हामी बानेश्वरसम्म जाँदैछौँ र यो देशमा अन्याय अत्याचारहरू धेरै भएको कारणले मैले पनि गाईको दुध खाएर अहिलेसम्म यहाँसम्म पुगेको छु भने कुकुर हाम्रो पनि साथी हो। त्यो मेयरले कतिजनाको हत्या गरेको छ, आज कुकुरलाई मार्दै हिँड्दैछ। कुकुरले सुन्दै त्यसको हत्या पत्ता लगाउँछ भनेर कुकुरहरूलाई मार्दै हिँड्ने यो हत्यारा दीप नारायण रिजाल मुर्दाबाद। गाईलाई मार्न पाउँदैन, कुकुरलाई मार्न पाउँदैन। भन्दै भन्दै अब यो देशमा युवाहरू पढे लेखेको पिएचडी होल्डर कलेजमा टप गरेका विद्यार्थीहरूले यो देश चलाउनुपर्छ भन्ने माग हो।
रिहाईको हामीले माग गरेका थियौँ। यद्यपि उहाँलाई विभिन्न तनाव, यातना, पीडा दिएर उहाँलाई सदरमुकाममा राखियो, हामीलाई चौतर्फ दबाब दियो। त्यसको पनि म आज यस फोरमबाट म के आग्रह गर्न चाहन्छु भने निकट भविष्यमा नै हामी एउटा हस्ताक्षर सङ्कलन कार्यक्रम अभियान हामी सुचारू गरौँ। त्यस हस्ताक्षर सङ्कलन अभियान हामीले सिंहदरबारमा बुझाउँ र त्यस हाम्रो हस्ताक्षर मार्फत पशु कल्याण ऐन चाँडोभन्दा चाँडो नेपालमा जारी हुने हामी वातावरण सिर्जना गर्न म यहाँहरू समक्ष आग्रह गर्न चाहन्छु। नेपाल सरकारको म अर्को पनि ध्यान आकर्षण गर्न चाहन्छु। दिक्तेलका मेयर साहबले उहाँका जुन सामाजिक सञ्जालमा भिडियो क्लिप्सहरू आएको छ, उहाँले रातारात झुटो बोल्न थाल्नुभएको छ। कहिले हैजा लाग्यो, कहिले एउटा कुकुर मात्र मारेको हो, कहिले दुईटा भन्यो, तर उहाँको सामु हामीसँग 5वटा 20वटा कुकुर मारिसकेको।
गर कुकुर हत्या बन्द गर, कुकुर हत्या बन्द गर, दोषीलाई कारवाही गर,
भोगेर हामी आफ्नो गाडीमा चढेका छौँ, आफ्नो पैसाले खानेकुरा खाएका छौँ, आफ्नो घरमा बसेका छौँ र पनि हामीलाई यति धेरै हामी जागेका छौँ, हामीलाई यति धेरै रिस उठेको छ, हामीमा यति धेरै घृणा उठेको भरि गरिराख्ने वातावरणको सिर्जना गर्नका लागि केही नियम कानुनहरू छन्, केही वातावरण बनाउनु पर्नेछ र त्यसको जमिनको सुरुवात हामीले गरिसकेका छौँ। तपाईँहरूले सन्दर्भमा लागि म वातावरण कानुनका विज्ञ अधिवक्ता श्री पदमबहादुर खड्कीजीलाई आमन्त्रण।
नमस्ते, म अहिले सिधै उहाँकोमा आउँदैछु। तपाईँहरूको यो आन्दोलनमा म पनि सामेल हुँदैछु। तपाईँ यत्रो तपाईँहरू हुँदाखेरि मलाई खुसी लाग्यो। हरेक पशुले पनि बाँच्न पाउने अधिकार उसँग छ। किन भन्दाखेरि हामी सबै पशुलाई हामी मांसाहारी भन्दैनौँ र मासुको लागि प्रयोग गर्दैनौँ। यो कुरा हामीले बुझ्नुपर्छ। र यहाँ सम्पूर्ण साथीहरूलाई म एउटा जानकारी दिन चाहन्छु, जो तपाईँहरू पशुको संरक्षणको लागि काम गर्नुभएको छ कि त्यो हो के हो भन्दाखेरि हाम्रो चाहिँ 2075 साल भदौ 1 गतेबाट एउटा कानुन लागू भएको छ। त्यो चाहिँ के अरे चाहिँ मुलुकी अपराध संहितामा व्यवस्था गरेको छ। त्यहाँनिर के भनेको छ तपाईँहरूलाई म जानकारी गराउँछु। तपाईँहरू हरेक घर घरका व्यक्तिहरूले आफूले चाहिँ के अरे चाहिँ अनि कहीँ चाहिँ मारेको देख्नुभयो भने हरेक तपाईँहरूले उजुरी लिएर जान सक्नुहुन्छ प्रहरीमा। हरेक कानुनी व्यवस्था छ। यदि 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 कुनै पनि गाई गोरुलाई मारिन्छ भनेदेखि 3 वर्षसम्म जेल छ, कानुनमै छ, त्यो कानुनमा प्रयोग गरेको छ। त्यही बमोजिम हामीले चाहिँ के अरे चाहिँ सुर्खेतमा पनि उजुरी गरेको छ। यो व्यवस्थाहरू छ। त्यस कारणले कुकुरको कुरा गर्नुभयो, कुकुरलाई चाहिँ के अरे चाहिँ कसैले थुन्नु हुँदैन, कसैले अमान्य व्यवहार गर्नु हुँदैन, उसलाई घोच्ने, उसलाई चाहिँ के दुखाउने काम गर्नु हुँदैन। त्यसमा पनि उसलाई 3 महिनासम्म कैद हुने व्यवस्था छ। यो खुसीको कुरा। पशु कल्याणहरू चाहियो भनेर चाहिँ मैले सर्वोच्चमा पनि मुद्दा हालेको छु। सर्वोच्चले डिसिसन पनि गर्नुपर्छ। यो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। र सम्पूर्ण यहाँ चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूलाई म एउटा कुरो भन्न चाहन्छु। तपाईँहरू पनि के अरे चाहिँ कानुनमा भएको कुराहरूलाई कार्यान्वयन गर्नको लागि सक्षम हुनुहोस्। कानुनमा अहिले मैले भने नि, कुनै पनि के अरे चाहिँ अहिले तपाईँहरूलाई एउटा कुरा गर्नुभयो भने चितवनमा चाहिँ के अरे चाहिँ हात्तीलाई सदाउने काममा सदाइन्छ, उसलाई चाहिँ तालिम दिइन्छ, त्यहाँ चाहिँ उसलाई चाहिँ 4-5 इन्च घोपिन्छ टाउकोमा। त्यो तालिम दिने क्रममा त्यो पनि अपराध हो, कानुनी अपराध हो। कुनै पनि चाहिँ के अरे चाहिँ जनावरहरूलाई अमान्य रूपले अथवा उसलाई दुख्ने गरी, उसलाई असर पर्ने गरी कुनै पनि कार्य गर्नु हुँदैन। गरियो भने उसलाई सजाय गर्ने व्यवस्था छ। त्यसैले हाम्रो घरपालुवा वस्तुहरू, हामीसँग रहने वस्तुहरू, जस्तै अहिले चाहिँ के अरे चाहिँ अहिले जुन चाहिँ अहिले सानो हो, त्यो ठुलो घटना हो जुन गौ हत्या गरिएको छ, त्यो के हो भन्दाखेरि त्यो सरासर मुलुकी अपराधको संहिताको विपरीत हो। त्यहाँ भएका सम्पूर्णले चाहिँ सजाय लागू हुनुपर्छ। अहिले केवल त्यहाँ जाने ट्रकको मान्छेलाई मात्रै, ट्रक ड्राइभरलाई मात्रै, त्यहाँ चाहिँ के अरे चाहिँ त्यो मान्छेले त्यहाँ वरिपरि उनीहरूलाई मात्रै होइन, आदेश दिने मान्छे को थिए? यहाँ आदेश दिने मान्छेले पनि आदेश दिने।
पहिला त हजुर सबैलाई धेरै धेरै धन्यवाद। र आज जुन कारणले जुन एउटा संवेदना, एकदम संवेदनशील विषयमा हामी यहाँ भेला भएका छौँ, यसको लागि सबैभन्दा पहिला हाम्रो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा जोरदार ताली सबैलाई, त्यसै गरी हाम्रो आयोजक टिमका साथीहरूलाई। र
ठिकै छ, म पछि कल गर्छु यहाँ प्रोग्राममा छु।
किन हो अहिले सबैतिर यो एउटा हिंसा हत्याको मात्रै किन समाचार आइरहेको छ?
पछि फोन गर्छु। म चाहिँ किन तान्छ।
मलाई एकदम दुःख लागिरहेको छ। जुन प्रकारले गौ हत्या भइरहेको छ, जुन प्रकारले कुकुरहरूमाथि एक किसिमको अन्याय भएको छ, त्यति मात्रै होइन कि तिलोत्तमामा भगवान बुद्धको मूर्तिमाथि किन तोडफोड भइरहेको छ?